दर्शकवृन्द नमस्कार। मैले तपाईलाई आज एउटा नयाँ भिडियो बनाएर लिएर आएको छु, जुन तपाई हामीले कोक पिएर फालेका प्लास्टिकका बोतलबाट घरमा ससाना सजावटको लागि फुलहरू गमला जस्तै कति दामी बन्छन् हेर्नुहोस् है। तपाईले मजाले हेर्नुहोला है, म तपाईलाई देखाइराखेको छु यसमा कसरी बन्छ त हैन, के कति सामानहरू लाग्छ त, कस्तो हुन्छ त। अलि भिडियोमा चाहिँ अलि फास्ट हुन्छ हैन, तपाईले बुझ्नुहोला। फेरि कति छिटो बनायो भन्ने जस्तो एकदमै सुन्दर बन्छन् फुलहरू हैन, ट्याक्क हेर्दाखेरि पनि वा आहा भन्ने खालको हैन। हेर्नुहोला है, म तपाईलाई देखाएँ है। अब बोलेर मजाले के के सामान लाग्छ ठ्याक्क भन्छु भने तपाईलाई नआत्तिनु होला है। मैले सुरुमा यो प्लास्टिकको बोतल लगेँ, यो काटे बोतल काटेर तपाईको ढक्कनमा सासानो प्वाल पारेँ, प्वाल पारेर तलको ठेला पनि काटिदिएँ बोतलको हैन। ठेलालाई पनि सासानो प्वाल पारेँ, त्यो प्वाल पारेर त्यसको ढक्कन अटाउने खालको बनाएँ। ढक्कनमा अघि प्वाल पारेको थिएँ, अहिले त्यो ढक्कन लगाइदिएँ अनि माटो हालेँ त्यसमा पानी चुहोस् भनेर, अनि फुल लगाइदिएँ हेर्नुहोस्। अनि अहिले फेरि अर्को हरियो बोतल ल्याएर डिउको त्यसलाई ट्याक ट्याक काटेँ, अनि अहिले फुलको पात बनाउँदैछौँ हैन। तपाईँलाई लाग्न सक्छ फेरि अनौठो लाइटर किन लगायो प्लास्टिकमा भनेर, त्यो न अलिकति ठ्याक्क सुहाउने खालको होस्, के मुर्झेको भन्छ नि त्यस्तै खालको होस् भनेर, ओइल आएको जस्तो होस् भनेर त्यो बनाएको पनि हो। टुप्पाहरू एकदमै तपाईँले पनि बनाउनु।